सो हेलो साथीहरू, नमस्ते है। अब चाहिँ गुड आफ्टरनुन भन्ने टाइम भएको छ होला। अहिले चाहिँ बेलुकी बेलुकीतिरको टाइम छ भनेदेखि हामी चाहिँ यति बेर अहिले म चाहिँ मेरो घरमा छु। घरबाट अलिकति यता अगाडि बाहिरतिर आएको छु होइन। लास्ट धेरै गर्मी छ कि, अनि अब हामी चाहिँ स्विमिङ गर्नु जान आँटेको है गाइज। अब गाडी चाहिँ यहाँनिर राखेको छ होइन। हामीले आज लोडसोड नगरेको, लास्टै गर्मी भएको कारणले आज हामी लोड गरेन होइन। अब बाइकमा सर र स्विमिङ गर्न जान आँटेको हामी चाहिँ के भनेको अरे, अनि अब हामी स्विमिङ गर्नु जानु आँटेको छौँ है सर र बाइकमा। अब गाडी साडी चाहिँ लक गर्नुपर्ने अवस्था हुन्छ भनेदेखि ट्याक्क गाडी पनि एकदम सही सेफ ठाउँमा छ, यसरी चेपेर राखेको छ दामी शैलीमा। ल स्विमिङ गर्नु जानु आँटेको है गाइज। यो सर र अब हेर्दै जाउँ है त मेरो घर गाउँतिरको दृश्यहरू। मेरो घर चाहिँ यहाँबाट अलिकति यता, यहाँबाट यस्तो यता जानुपर्छ भन्दै सर र यसलाई चाहिँ प्रगति चोक भन्छ। सो फाइनली ल हामी चाहिँ अब बाइकको यात्रा पनि सुरु भइसकेको छ है हाम्रो। सर र जाँदैछौँ यता राहुल भाइ छ ट्याक्क बाइक राइडर चाहिँ। अब चाहिँ हामी सर र अब हाम्रो चाहिँ अब त्यस्तो डट बाइक सुपर बाइक पनि छैन, एकदम सिम्पल 150 बाइक छ होइन। सो पारामा हामी चाहिँ जाइरहेको अवस्था छ है। यहाँबाट यता आउँदा गयो भने चाहिँ कराइबनतिर जान्छ होइन, यहाँबाट उँभो गयो भने चाहिँ तर्रा चोकतिर जान्छ। मैले पढेको स्कुल चाहिँ उयो हो है, यो हो, यहाँ पनि देख्छ है, यो हो मैले पढेको श्री जनसहयोग राष्ट्रिय मावि हो। अहिले त खतरा ठुलो भइसक्यो यो पनि। ए भनेको जस्ता तस्तै रहेछ बिचरा। लगभग यहाँबाट डाइरेक्ट नन स्टप हामी वहीँसम्म हेरौँ है गाइज। मेरो अब नोइज चाहिँ पुरा आएको होला होइन, साउन्ड हावाले गर्दाखेरि त्यति मजाले बुझिएको छैन होला क्या। बाइकमा हिँड्दा हिँड्दै शीतल हुन थालिसक्यो, के स्विमिङ हान्नु र यार खै। ल यो चाहिँ होम्स हो है, यहाँबाट चाहिँ यता होम्स, यतातिर लाग्यो भने इटरी, यतातिर लाग्यो भने तर्रा। सो हामी सिधै जान्छौँ। सो हामी चाहिँ अब यतातिर छिरिसकेको छौँ सर। ल पार्रा अब यहाँबाट चाहिँ हल्का फुल्का कच्ची छ। यो चाहिँ तालतलैया जाने बाटो है, यो तर्राको तालतलैया भन्ने बित्तिकै एकदम नाम चलेकै। सो हामी चाहिँ अहिले त्यही बाटोतिर लाग्दैछौँ है। तालतलैया भन्दा अलिकति ओहोरतिरतिर त हो नि यो इपिल्यान्ड भनेको लगभग मेरो घरबाट 4-5 किलोमिटर होला हौ मेरो ख्यालमा। लेफ्ट यहाँबाट यता राइटपट्टि गयो भने चाहिँ बर्गाछी पुग्छ, यता गयो भने चाहिँ हामी इपिल्यान्ड जान्छ। इपिल्यान्ड यता चाहिँ बाटो अब खासै त्यति पिच गरिसकेको छैन रहेछ। सो त्यही भएर यहाँ ग्राभेल छ है, धुलोले त अनि ध्वस्तै पार्ने रहेछ त, ध्वस्तै। बाटो चाहिँ एकदम द्रुत गतिमा काम भइरहेको रहेछ। हामी अब उतो बसलाई ओभरटेक गर्नुपर्ने हुन्छ, नत्र यहाँ धुलो खाएर ध्वस्तै पार्ने रहेछ। बाटै छैन कि क्या हौ, बाटो बन्द छ कि क्या हौ। जाने बाटो त यही थियो। हेर है मलाई गम गम हाल्दा नि। ए छैन छैन, बाटै छैन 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 हौ। हरन हान्दा हान्दै चाहिँ कहाँ हिँडेको होला। सो बाटो चाहिँ यतातिर रहेछ। हामी चाहिँ झन्डै यहाँनिर आएर यहाँले गममै हाल्यो भाइले। हरन बजाउँदा बजाउँदै जानुपर्छ। यतातिर चाहिँ म धेरै पहिला आएको हो कि, सायद यतातिर पनि बाटो खासै छैन कि क्या हो, जहाँसम्म लाग्छ। यता यता सिधै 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 यता इपिल्यान्ड 500 मिटर। सो केटाहरू सबै स्विमिङ गरेर आएका छन्। हामी पनि आइपुग्न पुग्न आँट्यो है इपिल्यान्ड। सो हामी आइपुग्यौँ होइन, ऊ त्यही हो इपिल्यान्ड। ल त्यही हो पार्किङ चाहिँ। ल यतापट्टि ज्याममै जाने पऱ्यो है हामी, टु विलर पार्किङ यता। सो फाइनली हामी चाहिँ यहाँ इपिल्यान्डभित्र प्रवेश गरिसकेका छौँ है। अब यहाँ प्रवेश गरिसकेका छौँ। अब यहाँ एकछिनमा हेरौँ कताबाट हो इन्ट्री, किनभने अब हाम्रो पनि पहिलोचोटि हो, त्यति धेरै अनुभव छैन, ज्ञान छैन होइन। सो अब ह्यान्डल लक गरौँ। सो अब चाहिँ हामी यहाँ टिकट काट्नुलाई आँटेको छौँ होइन। राहुल भाइ अब यहाँ टिकट काट्दैछ, ट्याक्कसँग अब हामी यहाँ टिकट काट्दैछौँ। टिकट काटिसकेर फेरि एकछिनमा भित्र प्रवेश गर्छौँ है त। सर ल टिकट आइसकेको छ तर्रादेखि 20 पर जनसहयोगबाट। भिडियो गर्न मिल्छ नि होइन, कि मिल्दैन केही थाहा पत्तो पनि छैन होइन। आफ्नै पारामा हामी हिँडिरहेको छौँ, सायद यतै नै होला भन्दै अब थाहा छैन, जाँदैछौँ। अब यतातिर चाहिँ यस्तो छ, केटाहरू त खुलित्त छिरो भने अहिले सर र यतैतिर होला, उता स्पाइडरम्यान छ हौ किधर है अब।
सो ल हामीले अब स्विमिङ कस्टम पनि ल्याइसकेको छ होइन, लकर पनि लियो है हामीले। ल हामी चाहिँ कस्टम सस्टम लाएर अब आइसकेको छौँ है। यता उफ्रेर उफ्रेर
पल्टिन।
सो फाइनली यति बेला चाहिँ हामी अब यहाँ स्वस्थ मस्त सबै एकदम व्यस्त छौँ हामी यहाँ। ए हट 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 हट, सब इधर आजु लगा रहा है, देखो इधर है, कितना मजा हो रहा है। राहुल भाइ इधर है। ल केटाहरू सब यहाँ चलबल हानिदिरहेको छ होइन। ल म पनि यहाँ पुरा चलबल हानिदिरहेको छु। सब किरा सरी आउँछ त यार। सो फाइनली अब ल यहाँ केटाहरू चलबल दिइरहेको छ होइन। हामी चाहिँ अब यहाँभन्दा अर्को अर्को ठाउँतिर जाँदैछ है। यहाँ अब राहुल भाइले बोकेर हिँडिरहेको छ भनेदेखि।
यतातिर
सो अब यतातिर होइन हामी चाहिँ अब जाँदैछौँ है। यहाँ इपिल्यान्ड है गाइस, यो चाहिँ इपिल्यान्ड माथि हाईबाट तल सर झर्ने हो होइन। सर ल यतातिर चाहिँ यस्तो दामी दामी छ होइन। अब चाहिँ लगभग लगभग राति हुन आँटिसकेको छ भनेदेखि अब हामी पनि झर्नुपर्ने हुन्छ, घरतिर जानुपर्ने हुन्छ होइन। अब हामी यहाँबाट निस्किँदैछौँ है गाइस। अब यहाँ निक्लिनु पर्ने हुन्छ होइन। यो केटाकेटीले खेल्नेतिर त हामी के खेल्नु होइन। सो फाइनली हामी चाहिँ अब होइन स्विमिङ गरेर आइसक्यौँ। यता भनौँ न केटाकेटीले यस्तो खेलेर आइसक्यौँ। सो अनि अब हाम्रो लकर नम्बर रहेको छ 351। अब चाहिँ हामी अब यहाँ ट्यागको होइन ब्याग छ हाम्रो। अब लुगासुगा फेरेर हामी अब फेरि लाग्नुपर्ने अवस्था हुन्छ है गाइस। ल अब चाहिँ यति नै हो। ल सो फाइनली होइन हामी चाहिँ अब यति बेला यहाँभित्रबाट निस्किसकेको छौँ। अब हाम्रो बाइक चाहिँ त्यहाँनिर छ होइन, राति आउँदो भइसकेको छ। यो ब्याकग्राउन्डले गर्दाखेरि कपिराइट आउँछ क्या मेरोमा, सो मलाई थाहा छ, त्यही भएर म भ्लग चाहिँ बाहिर गएर इन गर्छु। सो फाइनली होइन मैले चाहिँ त्यहाँभित्र मेरो भ्लग इन गर्न पाइनँ, किनभनेदेखि त्यहाँभित्र कपिराइट लाग्ने एकदम डर भयो कि। किन भन्नुहुन्छ भने मेरो ब्याकग्राउन्डमा चाहिँ म्युजिक बजेको बजेको गरेको कारणले मैले भ्लगभित्र इन गर्न पाइनँ, त्यसको लागि सो सरी, म क्षमा प्रार्थी छु। सो मैले चाहिँ त्यसैले अहिले म बाहिर घर जाँदैछु। यति बेला चाहिँ म यहाँ आइपुगेँ भनेदेखि होइन अब राति पनि भइसकेको छ, बेलुकाको 7 बजिसकेको छ भनेदेखि। अनि भ्लग मैले बाहिरबाट इन गरेँ। सो तपाईँहरूलाई अब के कस्तो लाग्यो कमेन्टमा जानकारी गराइदिनु होला अथवा कमेन्टमा गरिदिनु होला, जे जस्तो लाग्यो भने जस्ताको तस्तै भनिदिनु होला। अनि सो म त अब भर्खर भर्खर नयाँ नयाँ हो नि त होइन, मलाई त्यति मजाले यो भिडियोको बारेमा भ्लगको बारेमा त्यति मजाले केही आइडियाजहरू थाहा छैन। मलाई अब केही मिस्टेक भएको छ भने यस्तो गर्नु उस्तो गर्नु भनेर केही सजेसन दिनु होला होइन। सो यति भन्दै म मेरो आजको यो मेरो भिडियोलाई यहीँनिर इन्ड गर्न चाहन्छु। भेटौँला फेरि अर्को रमाइलो भिडियोको साथमा है। I hope सबैलाई रमाइलो भयो होला। सो यति भन्दै आजलाई यहीँ बन्द गर्न चाहन्छु। Bye bye, see you on next vlog. Bye bye.